हामीलाई अथोरिटी नै छैन। त्यसले गर्दा चाहिँ हजुरहरूले पनि यसरी नै दबाब बढाइदिनु भयो महानगरमा भने पक्कै पनि यो वर्ष चाहिँ यो काम बन्छ भन्न चाहन्छु। अरू केही छ भने चाहिँ हजुर। अब हजुर
एउटा कुरा सोधौँ है।
हिमालयन ब्याङ्कको पनि म हजुरहरूलाई भनेँ, त्यहाँको चाहिँ हामीले यो बाटो बनाउने बेलामा त्यो बाटो धेरै गाडी हिँडेको भएर छिटो बिग्रियो। हामीले नाला पनि लास्ट इयर चाहिँ पुर्यौँ, किनकि मान्छे खसेर एकजना लगभग हस्पिटलाइज भएर बित्नु पनि भयो नि त राति आगो लाग्यो भन्दाखेरि। त्यसले गर्दा हामीले राताराति त्यो बाटो पनि नाली त हामीले बनाइयो। अब त्यहाँ चाहिँ रिपिचको लागि चाहिँ हामीले हालेका छौँ। महानगरले चाहिँ तिनवटा बाटोलाई चाहिँ रिपिच मागेको थियो। हामीले चाहिँ हिमालयन ब्याङ्क पछाडिको चाहिँ बाटोलाई चाहिँ रिपिचको लागि बकाइदा हामीले इस्टिमेट गरेर इन्जिनियर लगाएर रिपिचको लागि हालेको छ। अब कहिले गर्छ त्यो अब महानगरको कुरा भयो, हामी ताकेता पनि गर्छौँ, तर यो वर्ष चाहिँ त्यो पनि हुन्छ, त्यो पनि जानकारी गराउन चाहन्छु।
एउटा कुरा सोधौँ दाइ, हजुरले भर्खरै भन्नुभयो महानगरबाट मेयरज्यूले इस्टिमेट गरेर बजेट आउँछ भन्ने कुरा।
हजुर,
हामी अस्ति महानगर जाँदाखेरि मेयरज्यूले के भनिदिनु भयो भने यो बाटो महानगरको अन्डरमै होइन, सडक विभाग अन्तर्गत हो।
8 मिटरभन्दा
हामी यो बाटो कहिले बन्छ थाहा छैन भनेर ठाडो जवाफ दिनुभयो है। सफा कुरो, मसँग भिडियो पनि छ।
अब म फेरि जोडेँ, तपाईँहरू जानुभएको रहेछ त्यो बेलामा मलाई मात्र फोन गरेर लग्नु भएको भए मेयर साथकै गाडीमा बसेर हामी यसरी हिँडाउँदाखेरि यो महानगरले नै बनाउँछ भनेर हामीलाई वचन दिनुभएको छ।
हजुर।
अघि उहाँ दाइले भने जस्तो अब भन्नुभएको थियो नि त, बाटो बन्द गरेर हुन्छ कि के हुन्छ, मै अग्रसर लिएर चाहिँ यो बनाउँछु कि,
उहाँले त्यही
म थोरै राख्नु प्रश्न मैले पाएर पनि देखेँ।
यसमा चाहिँ दुई मत भएन। हजुर
यहाँले अघि भन्नुभयो, उहाँले चाहिँ मलाई चाहिँ इङ्गित गरेर के भन्नुभएको थियो तपाईँले सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्।
हजुर, होइन हजुरले चाहिँ यो ठेका रद्द भयो के भन्दै हुनुहुन्छ? हजुर हजुर
म अहिले फोन हान्छु सडकमा, तपाईँहरूलाई लाइभ सुनाउँछु म त्यो अहिले पछि गरौँ।
हजुर,
अब कुरो के भने हिजो म सडकसँग कुरा गरेँ। यो सडक के भयो भने पहिला मानबहादुरजीको पालामा यो सडक चाहिँ महानगरले लिने कि सडकले लिने भन्ने खालको व्यवहार भएको है।
बल्ल हजुर।
सुन्नुहोस् है। त्यसपछि के भने सडकले लिँदैनौँ भन्ने कुरो नि भयो। पछि सडकले टेन्डरमा आह्वान गर्यो, जसलाई दियो यो शिवशक्ति समथिङ काठमाडौँको ठेकेदार चाहिँ हो। यसले ठेक्का लिएपछि यसले ठेक्का लिएर काम गरेन। काम नगरेपछि फेरि के भयो भने अहिले पछिल्लो समय फेरि महानगरले हेर्ने कि भन्ने कुरो आयो। महानगरको मेयर साहबसँग मेरो तपाईँ कसरी सम्पर्क गर्नुहुन्छ हामी जान्दैनौँ। म अहिले प्रत्येक दिन मेयर साहबसँग म चाहिँ अनलाइनमा कुरा गर्छु, किनभने भेट्ने अवसर मिल्दैन। र मेयर साहबले के भन्नुभयो भने हिजो बेलुका राति 10 बजेको कुरो भन्दैछु म, उहाँले अब सडकले काम गरेन, सडकको पनि ठेक्कापट्टा चाहिँ बिग्रियो, अब हामीले छिटो।